दर्शकबिन, हाम्रो शारदा मिडियामा एकजना बहिनी आउनुभएको छ। किन आउनुभएको छ र के कारणले आउनुभएको छ, उहाँसँग म कुराकानी गर्छु। नमस्ते।
नमस्ते।
तपाईँको नाम र ठेगाना बताइदिनुहोस्।
मेरो नाम भूमिसरा रेउले, ठेगाना कालीमाटी गाउँपालिका 3 चौटी सल्यान।
आज शारदा मिडियामा आउनुभएको छ, खास के काम ल्याएर यहाँ आउनुभएको छ?
यहाँ आउनुको कारण चाहिँ मेरो सिग्री हरायो, त्यही भएर आयाम।
सिग्री कसरी हराएको हो? तपाईँले कहाँ राख्नुभएको थियो?
सिग्री दराजमा थियो, छोरीले लगायो अनि हरायो।
तपाईँकी छोरीले सधैँभरि सिग्री लगाउँथिन् कि लगाउँदैनथिन्?
नाइ, कहिले लाउँदैन थिए।
अनि कतै जान लागेकी थिइन् र त्यो सिग्री लगाएकी हुन्?
बजार जान लागि थिए, 14 गते बजार जान लागि थिए, त्यतिखेर लाइयोले, म घरमा थिइनँ, अनि आफै खोलेर लाइयोले, अनि पछि साँझ घरमा आइयोले।
आमा म सिग्री लैजान्छु भनेर केही भनेनन्?
नाइ, केही भनिनँ, मैले थाहै नै पाइनँ। पछि एक्कासी हेर्दाखेरि थिएन, अनि त्यसै लग्यो भन्ने मलाई शङ्का लाग्यो। पहिला लगिनँ भने, अनि पछि सोद्धाखेरि अँ लग्याम भन्थे।
तिनले लगिन पनि भनिन्?
अँ, पहिला लगिनँ भने, पहिला लगिनँ, मैले देख्दै देखिनँ भने, पछि पिटेँ मैले, अनि पछि लग्याम भने।
अनि उनीले बजार जाँदाखेरि लगाएर लगिन् कि बजारतिर त हराएनन् कतैतिर?
नाइ, घरमै ल्याइथिए गरे, त्यहाँ गाउँमा अरूले देख्या हुनु गरे, घरसम्म थियो गरे।
उनीले के भनिन् त?
घरै ल्यायौँ भने।
अनि घरमा ल्याएर दराजमा राखे अथवा कुनै ठाउँमा राखे केही भनेनन्?
जकेटको ट्र्याकको जकेटको गोजामा राखेँ, गोजीमा राखेर त्यो खाटको छेउमा राखिदिएथेँ। साँझ आउँदाखेरि त्यो जकेट बाहिर थियो, सिक्री थिएन भन्थे।
कि डरले भनेको त होइन?
त्यो डरले नै भने जस्तो लाग्छ मलाई। त्यसले सायद स्कुल आउँदाखेरि त्यही स्कुलतिरै हराए जस्तो लाग्छ, या त घरमै त्यो जकेट बाहिर फाले होला, खसेर आँगनमा कसैले भेटाएर लग्यो कि।
खास तपाईँलाई के शङ्का लाग्छ, नानीले स्कुलमा लगेर हराइन् कि अथवा घरैबाट कसैले लग्यो कि भन्ने के शङ्का जस्तो लाग्छ तपाईँलाई?
घरमा हराए भएपछि त्यहाँ आफन्ती यताउतिले भेटाएनौँ भन्नुहुन्छ, सबैलाई सोधिसकेँ मैले। घरमा जस्तो लाग्दैन मलाई, त्यही स्कुलमै ल्याएर हराइकिया जस्तो लाग्छ।
तपाईँको सिक्री हरायो, त्यो सिक्री कति तोला अथवा कति आनाको थियो?
एक तोलालाई एक आना कम 15 आनाको हो।
करिब करिब 2 लाखदेखि माथितिरकै थियो।
हजुर।
पक्कै पनि त्यो सिक्री कसैले भेटाएको होला। त्यो भेटाउने जोसुकै व्यक्तिलाई के भन्नुहुन्छ तपाईँ अहिले?
त्यो भेटाउने व्यक्तिलाई मैले जसरी भए पनि मलाई यही मिडिया मार्फत यहीँबाट भए पनि मैसँग सम्पर्क गरेर भए पनि मलाई दिनुहोला इमान्दारीका साथ। तपाईँहरूले इमान्दारीका साथ दिएपछि पुरस्कार पनि पाउनुहुनेछ, 15,000 पुरस्कार पनि दिनेछु भन्न चाहन्छु।
दर्शकबिन, हामीसँग शारदा मिडियाको अफिसमा आएर बहिनी आफ्नो मनलाई दुखाउँदै आफूले कमाएको कमाइबाट बनाएको सिक्री हराइसकेपछि कतै मेरो सिक्री भेटिन्छ कि भनेर हाम्रो शारदा मिडियामा आउनुभएको छ र तपाईँहरूले कुराकानी पनि सुन्नुभयो। दर्शकबिन, तपाईँहरूले पक्कै पनि यो भिडियो कहाँबाट हेर्नुहुन्छ र स्वदेश विदेश छिमेकी जो जसले जहाँबाट हेर्नुभएको छ यो भिडियोलाई हेर्नुहोला। यदि कसैले भेटाएको छ भने अथवा आफैले भेटाउनु भएको छ भने यो सिक्री दिनुहोला। आज त हामी त्यो सिक्री भेटाएर खाउँला, तर त्यो सिक्रीले हामीलाई पुग्ने छैन। बरु आफ्नो इमान्दारिता देखाउनुहोला। उहाँले भन्नुभएको छ, म जसले दिन्छ त्यसलाई 15,000 पुरस्कार पनि दिन्छु, सम्मान गर्छु भनेर भन्नुभएको छ। दर्शकबिन, तपाईँ कसैले भेटाउनु भएको छ भने यो सिक्री हाम्रो शारदा मिडियामा सम्पर्क गरेर बुझाइदिनु होला। पक्कै पनि जो जसले भेटाउनु भएको छ आफ्नो इमान्दारिता कमाउनु हुनेछ भन्ने कुरा तपाईँहरू माझ राख्दै अहिले हामी कुराकानीबाट छुट्टिन्छौँ। नमस्ते।